यो भाषा सम्बन्धीमा भनेर लिम्बू भाषा भन्छन्, हैन? यो लिम्बू भाषा होइन, यो मुन्धुमी भाषा हो। एउटा वैदिक एउटा त्यसको वाचन हो। जस्तै संस्कृति, तपाईहरुकोमा संस्कृति बोल्छ, तपाईँ संस्कृति सबै जान्नुहुन्छ? जान्नुहुन्न नि त। तर संस्कृति जुनले पढ्छ, जुन एउटा नेतृत्व दिएको हुन्छ, त्यो नेतृत्वले मात्रै त्यसको अर्थ दिन्छ। त्यो चाहिँ उसले पढ्नै पर्दैन। उसको वरपर हिँड्दा बस्दा खेल्दा जाँदा ओर्दा आउँदाखेरिको उसको साधारणता भाषाहरू छ, साधारणता छ, त्यसले त्यसको लगभग 75% वा 50% त उसले त्यत्तिकै अर्थ दिन्छ। तपाईँले त्यो पढ्नै पर्दैन किताब, तपाईँले बोलेको आवाजको उत्तर उनीहरूले दिन्छ, त्यसरी दिन्छ। त्यो किनभने एउटा एउटा भगवान्ले चाहिँ नेतृत्व दिएको हुँदो रहेछ, त्यो भाषाको चाहिँ भगवान्को रूप रूपान्तर हुँदो रहेछ। र अब हामी गएर संस्कृतिमा हामी पढ्न सक्दैनौँ, हामी त घोक्ता घोक्ता मात्रै हुन्छ। तर उसले त कति वर्ष पढ्छ नि त्यो गर्नलाई। त्यसले गर्दाखेरि चाहिँ नि कति वर्ष पढेर मात्रै उसले चाहिँ नि त्यो घोकेर यहाँ माइनकमा कण्ठस्थ गरेर अनिखेरि मात्रै उसले भन्छ। तर ऊ त जन्मिँदैदेखि त्यही भनेको छ।
भनेपछि लिम्बू भाषा लिम्बूको नभएर किराँती हो।
किराँती हो, मुन्धुममा त्यही लेखेको छ।
ए, मुन्धुममा त्यो
लेखेको छ। किराँत साबा एहाङ सा भनेको छ है। उही नै हुन् साबा एहाङ भनेको चाहिँ उनी हुन् अष्टऋषि महाऋषि मुनि महर्षिहरूको पुत्र। हामी त्यस्तो ज्ञानी ध्यानीको पुत्र हौँ। हामी चाहिँ नि त्यसका चाहिँ नि हामी बाट चाहिँ नि परिचालित हाम्रो भाषा त्योसँग सम्बन्ध छ।
जस्तै किराँत भाषा हो भने राईले बोल्ने फरक, लिम्बूले बोल्ने फरक शब्द उच्चारण कसरी हुन गयो त?
यस्तो हुन्छ, त्यो उच्चारण गरेको भन्ने चाहिँ के हुन्छ भने अब कता गएर आउनुभयो भन्यो भनेदेखि नि त्यसको विकल्प छ। किन त गिनाएर इनाउनु भिनायो होइन ऊ भन्नु पनि सक्छु नि त। त्यो एउटा पाल्सी भाषा के यो तपाईँले यहाँबाट त्यसलाई चाहिँ एउटा अहिले चाहिँ नि त्यसको मन्त्र एउटा सिकाउनुहुन्छ, त्यसको अर्कोलाई गएर अर्को मन्त्र सिकाउनुहुन्छ, अर्को बोली सिकाउनुहुन्छ। त्यो चाहिँ भन्छ त्यसले चाहिँ छली कपटी यसो गर्ने भाषा हो। त्यसैले भएर जहाँ गयो छल कपट हुँदै गएपछि त्यो किनभने उसको रास बाँस घाँस कपास सबै उसको मिल्छ, हाम्रो त्यसको नाम मिल्छ, उसले बोलेको मात्रै भाषा मिल्दैन, त्यो पाल्सी भाषा बोल्यो होइन। अब त्यसको पनि हुनसक्छ। अनि अर्को कुरो मैले पनि के पनि हुनसक्छ भने 4 किल्लामा 4 दिशा छ, 8 किल्लामा 8 दिशा छ होइन, दशौं स्थान छ, 10 इन्द्रियको हो, ज्ञानेन्द्रिय र कर्मेन्द्रियको छ। त्यसमा अब आँखाले बोल्छ, कानले सुन्छ, मुखले बोल्छ होइन, आँखाले हेर्छ, कानले सुन्छ, मुखले बोल्छ होइन, बोल्छ नि त, नाकले सुँघ्छ, जिब्रोले चाख्छ, यी नै 5वटा हो नि त। उनीहरूको आफ्नो आफ्नो विशेषता छ होइन, त्यो सबै एक हुँदैन होइन। यसलाई प्राकृतिक पूजक भनेको नै आफ्नो ठाउँमा आफ्नो उसको कार्य छ, आफ्नो तरिकाले गर्छ है। त्यसलाई एकै हुनुपर्छ, जिब्रो चाखे जस्तो अमिलो हुन्छ, आँखाले पनि अमिलो देख्नुपर्छ भन्ने चाहिँ यो होइन। अब राईले एउटा गर्छ, लिम्बूले अर्को गर्छ भने उसलाई कार्यविधि चाहिँ एउटा त्यो अष्टऋषि महाऋषि मुनिमा त्यसको उसको स्थानमा एउटा उसलाई कर्म दिएको छ, त्यही मात्रै जान्दछ उसले, अर्को जान्दैन। त्यही नै ठुलो हो, उही नै सर्व ठुलो, उसको लागि त्यही नै हो। त्यसले गर्दाखेरि उसलाई चाहिँ नि मानेर उसलाई त्यो उसले गर्ने कर्महरू के के गर्दैछ गरेर मानेर जो तिमी यसरी गर है, त्यतापट्टिको यस्ता उसलाई मिलाऊ है, यताउति सबैमा शान्ति राख है भन्ने हो। अरूलाई चाहिँ अर्काको लागि गलत प्रहार नगर है भन्ने नै हो होइन। त्यसकारण सन्तुलनमा राख्नु, शान्ति राख्नु चाहिँ अस्त्र छ। अब एउटा बन्दुकले के हान्ने, एउटा मिसाइलले के हान्ने होइन, एउटा चाहिँ पटेकाले के गर्ने होइन, आदि इत्यादि। त्यसको अब डाडुले के गर्ने, पन्युले के गर्ने, गिलासले के गर्ने है, भाँडाले के गर्ने, कराईले के गर्ने, त्यहाँबाट भएका चाहिँ कचौराहरू अरूले के के गर्ने, त्यो हुनु त सबै ज्ञानी छ नि त, तिनीहरूको आफ्नो कर्म छ। ती चाहिएको चाहिँ कसलाई भने मलाई हो नि त। यसले गर्दाखेरि त्यो उसले बोले पनि त्यो एउटै हुनुपर्छ भन्ने भाषा चाहिँ होइन, लक्ष्य चाहिँ एउटै हो के है। अनेकता अनेक छन् नि त। के भन्छन् ऋषिमुनि महाराजीहरूले भनेको मलाई एउटा सापट लिएँ मैले उहाँबाट, महाराजीबाट। कुवा कबेरा एक, पानी भरे अनेक, यी भाँडोका भेद, पानी सबमै एक।
कुवा होस् या धारा एक, पानी भर्छन् अनेक। यो भाँडो कसैको माटोको भाँडो, प्लास्टिकको भाँडो, तामाको भाँडो, चाँदीको भाँडो, पितलको भाँडो, यसको भेद। तर त्यस जतिसुकै सुनाको हिरा मोती नै एउटा चाहिँ ज्वलन्त त्यहाँ चाहिँ उ गरे पनि, तर सबैमा जाने पानी नै, पानी सबमा एक।
बस।